नेपाल सरकारले पनि घोषणा गरेका कैयौँ दिनदेखि अड्केर बसेको जुन प्रोत्साहन भत्ता हो त्यो चाहिँ हिजो अस्ति भर्खर अर्थ मन्त्रालयबाट निकासा गरेर कमसेकम खेलाडीहरूको हातमा पुगाउनु भयो र त्यसले पनि एउटा खेलाडीहरूमा एउटा जोस, एउटा उमङ्ग, एउटा उत्साह चाहिँ पक्कै पनि सिर्जना गर्छ कि राष्ट्रिय टिममा छौँ, राष्ट्रिय लेभलको खेल खेल्छौँ, तर त्यही राष्ट्रिय लेभलको खेल खेल्ने खेलाडीहरूको बच्चाको फिस तिरिएको छ कि छैन, त्यही राष्ट्रिय लेभलको खेलाडीको आमा जो प्रेसरको बिमारी होलान् तिनलाई हस्पिटल लग्न सकिएछ कि छैन, कमसेकम त्यसले भए पनि थोरै भए पनि त्यसले चाहिँ पक्कै पनि मद्दत गरे होला। आफैमा सबै मान्यज्यूहरूले भनेर गइसक्नुभयो कि बजेट एकदम कम छ, स्वाभाविक रूपमा हो। यहाँ यसमा त अझै युवा पनि जोडिया छ, खेलकुद मात्रै होइन। म त के एउटा सरकारलाई र सभामुख मार्फत यो बजेटको समय, छलफल गर्ने समय र एउटा सुझाव पनि के दिन चाहन्छु भनेपछि यो युवालाई चाहिँ श्रम रोजगारसँग गएर युवा मन्त्रालय जुन श्रम रोजगारसँग गएर जोड्नु पर्यो।